गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। मनकामना बहिरा आवसिय माध्यमिक विद्यालय गोर्खा नगरपालिका 10 टक्सारमा आज खडानन्द रेग्मीको अध्यक्षतामा विद्यालय व्यवस्थापन समितिको नयाँ समिति गठन भएको छ। उक्त कार्यक्रममा प्रमुख अतिथि गोर्खा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष प्रदीप कुँवर, विद्यालयका बाबुराम विक, सम्पूर्ण विद्यालयका शिक्षकहरू र अभिभावकहरू सहभागी हुनुभएको थियो। उक्त कार्यक्रममा विद्यालय व्यवस्थापन समितिमा अभिभावकबाट 3 जना सदस्य चयन हुनुभएको छ। तुलसी कुमार, मेघा आले, कञ्चन गुरुङ। र त्यसैगरी गुणस्तरीय तथा लेखाजोखा समितिमा पनि 3 जना अभिभावकबाट 3 सदस्य गठन भएको जानकारी विद्यालयका बाबुराम विकले जानकारी दिनुभयो। बाँकी भिडियोबाट।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
आजको यस कार्यक्रमका अध्यक्ष, व्यवस्थापन समितिका अध्यक्षज्यू, सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, अभिभावकज्यूहरू, सर्वप्रथम म नमस्कार भन्न चाहेँ। हाम्रो यस आजको यस विद्यालयको भेला अधिवेशन, बच्चा लिन आउने दिन सबै एकै दिन पारेर तपाईँहरूलाई चाहिँ अलिकति सहज बनाइदिनु भएकोमा म सर्वप्रथम त विद्यालय व्यवस्थापन समितिलाई, यो टिमलाई म धन्यवाद दिन चाहन्छु। सबै कुराहरू त हाम्रो चाहिँ अध्यक्षज्यूले छर्लङ्गै पारिसक्नु भएको छ। म निर्वाचन भएर आए पछाडि मैले यो स्कुलमा अलिकति राम्रैसँग चाहिँ निगरानी गरेर सहकार्य गरेर अगाडि बढिरहेको छु। तपाईँहरू बच्चाहरू यहाँ छोडेर यही यस्तै छुट्टीको बेलामा लिन आउनुहुन्छ, त्यस पछाडि फेरि छुट्टी सकेपछि ल्याएर छोडिदिनुहुन्छ। सबै जिम्मेवारी चाहिँ यही व्यवस्थापन समितिलाई, यही विद्यालयको चाहिँ शिक्षक शिक्षिकाज्यूहरूलाई चाहिँ सुम्पेर जानुभएको छ। मैले हेरेको छु, हजुरहरू नहुँदा पनि हामीले यहाँ चाहिँ यो स्कुलमा कस्तो कस्तो गतिविधि भएको छ, के के भएको छ, कसरी राख्नु भएको छ, कस्तो कस्तो खुवाउनु भएको छ भन्ने कुराहरू हामीले जनप्रतिनिधिको रूपमा पनि आएर हेरेका छौँ। तपाईँहरू घरमा बस्दा पनि आनन्दले तपाईँहरूले खुवाएको जस्तै अझ त्योभन्दा राम्रोसँग आफ्नै घरको परिवारलाई जसरी नै उहाँहरूले यो समितिले, यो शिक्षकहरूले राख्नु भएको छ। मैले कतिचोटि त म यहाँ आएर सँगै बसेर सँगै खानै पनि खाएको छु। होइन, खानेकुराहरूमा, बस्ने कुराहरूमा कुनै पनि तपाईँको चाहिँ नराम्रो गर्नुभएको छ जस्तो मलाई लाग्दैन। मैले देख्दा पनि राम्रो गर्नुभएको छ। तपाईँहरूले पनि अलिकति चासो पनि दिनुपर्ने हुन्छ। आज यस फेरि समिति पनि बनाउनु पर्ने दिन, अब तपाईँहरूलाई समितिमा चाहिँ बस्दै गर्दा पनि फेरि तपाईँहरू यहाँबाट धेरै टाढा टाढाको भएको कारणले सकेसम्म चाहिँ यो समिति अलिकति नजिक नजिकको, यहाँ विद्यालयमा अलिक छिटो बोलाउँदाखेरि छिटो आउन सक्ने, अब केही निर्णय गर्नु पर्दाखेरि अलिक छिटो आएर चाहिँ यहाँ के अरे सल्लाह दिन सक्ने त्यस्ता चाहिँ अभिभावकहरू चाहिँ अगाडि बढिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र चाहिँ फेरि तपाईँहरूकोबाट मात्रै सबै चाहिँ अरू अरू विद्यालय जस्तो पनि अलि हुँदैन। अरू विद्यालयमा चाहिँ अब अभिभावकहरू नजिक नजिकको हुनुहुन्छ, उहाँहरू बस्दाखेरि काम गर्न पनि सजिलो हुन्छ। तर तपाईँहरूको चाहिँ धेरै यहाँ नजिक नजिकको चाहिँ विद्यार्थीहरू कम, के अरे टाढो बढी भएको भएर अब यहाँको जिम्मेवारी चाहिँ लगभग अलिकति नजिक भएकैले चाहिँ लिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। त्यसमा पनि तपाईँहरूले बुझिदिनु होला। बुझेर चाहिँ अब नेतृत्व यसमा चाहिँ अलिकति हामीले देख्दै गर्दा पनि अलिकति भाषा बोल्न जान्ने, भन्न जान्ने, बुझाउन जान्ने मान्छेहरू नै अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। त्यस कारणले यसमा पनि चाहिँ अब सबैले छोडेर जानुभन्दा पनि अब अगाडि कोही थपिने, कोहीले चाहिँ बसेर कोही अगाडि आउनेलाई थपिनेलाई सिकाउँदै अगाडि बढाउँदै चाहिँ अगाडि बढ्यो भने तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ। अब हामीले वडाको तर्फबाट, जनप्रतिनिधि स्थानीय तहको तर्फबाट हामीले गर्न सक्ने सहयोग गरिराखेको पनि छौँ। अब आउने दिनमा पनि सहयोग गर्नको लागि चाहिँ हामी तयार छौँ। हाम्रो वडाको टिम स्थानीय तह के अरे तयार छ भन्ने मैले राख्दै तपाईँहरूलाई समय धेरै नलिकन म बिदा हुन्छु। धन्यवाद।
हामीले जुन प्रयोजनार्थ आज अभिभावकहरूलाई बोलाएका छौँ त्यो कार्यक्रमतर्फ हामी अगाडि बढ्दैछौँ र यो कार्यक्रम, यो छनौट प्रक्रिया आदि विषयमा हाम्रो ऐनले बोलेका विषयसहित विषयवस्तुसहित हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरालाई चाहिँ लिपिबद्ध गरिदिनु हुन, सबैलाई बुझ्ने भाषामा बुझाउने गरी आफ्ना विषयवस्तुहरू राखेर कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म विद्यालयका प्रधानाध्यापक एवं आजका कार्यक्रमका संयोजक बाबु विक सरलाई अनुरोध गर्दछु। र हामी सरले भनेपछि सरले कानुनमा भएका प्रावधानहरूको बारेमा व्याख्या गरिसकेपछि त्यसपछि हामी विद्यालय व्यवस्थापन समितिको लागि 3 जना र गुणस्तर लेखाजोखा तथा सुपरिवेक्षण समितिको लागि 3 जना अभिभावकहरूमध्येबाट, अभिभावक सदस्यहरूमध्येबाट हामी छनौट गर्नेछौँ। त्योभन्दा अगाडि केही विषयवस्तुहरू राखिदिनु हुन, ऐनका नियमका कुराहरू राखिदिनु हुन म संयोजक सरलाई अनुरोध गर्दछु।
आजको यस अभिभावक भेलाकोमा प्रमुख अतिथिको रूपमा हाम्रो गोर्खा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षज्यू आउनुभएको छ, प्रदीप कुमारज्यू। विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष अहिले निवर्तमान अवस्थामा हुनुभएको छ खडानन्द रेग्मीज्यू। त्यस्तै गरी गोर्खा नगरपालिका वडा नम्बर 10 का वडा सचिवज्यू, विद्यालयका पूर्व प्र एवं व्यवस्थापन समितिका सदस्य रामकुशल पन्तज्यू, पूर्व प्र रोमबहादुर थापाज्यू, विनिता श्रेष्ठज्यू, त्यस्तै गरी हाम्रो यो बैठकमा अतिथिको रूपमा गोर्खा बहिरा सङ्घका महासचिव आउनुभएको छ, महासचिवज्यू। त्यस्तै गरी विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, गुणस्तर लेखाजोखा तथा सुपरिवेक्षण समितिका सदस्यज्यू, शिक्षक साथीहरू लगायत आदरणीय सम्पूर्ण अभिभावकज्यूहरूमा मनकामना बहिरा आवासीय माध्यमिक विद्यालयमा चाहिँ म प्रधानाध्यापक अहिले नयाँ विद्यालयको पुरानो प्रधानाध्यापक, पहिला कार्यरत प्रधानाध्यापक धेरै अनुभवी सर अनिल हङ्गाई सर हुनुहुन्थ्यो, अहिले म आएको छु। केही समय हामी सहकार्य भएरै सँगै काम गरेका छौँ। म बाबुराम विश्वकर्मा मेरो तर्फबाट यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रयोजनको लागि आज हामी यो बैठक बसिरहेका छौँ। अभिभावकहरूको एउटा भेला भइरहेको छ। यो भेला चाहिँ हामीले विद्यार्थीहरूको परीक्षा चैत्र 15 गति परीक्षा सकिन्छ। अभिभावकहरू यो समयमा विद्यार्थी आफ्ना छोराछोरीहरूलाई, नानी बाबुहरूलाई लिन आउनुहुन्छ र यही मौकामा चाहिँ हाम्रो अभिभावकको जमघट अलिक बढी हुन्छ भन्ने हिसाबले आज हामीले यो भेला बोलाएका हौँ। अरू बेलामा अरू समयमा यस्तो ठुलो जमघट हुने अवसर कमै हुने भएको हुनाले यो अवसर मिलाइएको छ। यो अवसरमा हजुरहरू दुईटा कामले, एउटा आफ्नो बाबु नानीलाई लाने र अर्को विद्यालयको एउटा महत्त्वपूर्ण जिम्मेवारी यहाँहरूबाट त्यो जिम्मेवारी वहन गर्ने एउटा टिम तयार गर्नको लागि पनि आज हामी जम्मा भएका छौँ। त्यस कारणले आज यो महत्त्वपूर्ण दिन पनि हो। अहिले नै हाम्रो संस्थापक विद्यालयका जुन अध्यक्षज्यूले भनिसक्नु भएको छ, गोर्खा बहिरा सङ्घको तर्फबाट 6 जना बालबालिकाहरूलाई, बहिराहरूलाई साङ्केतिक भाषाको तालिम दिनको लागि बोलाइएका 6 जना बच्चाहरू, त्यो 6 जना बच्चाहरू 5-6 महिना 4-5 महिना तालिम दिँदै जाँदा त्यसलाई अब स्कुलको रूप दिउँ भनेर स्कुलको रूपमा उहाँहरूले खडा गर्नुभयो। तर स्कुल त बनाइयो, खाने व्यवस्था कहाँबाट कसले ल्याउने, त्यो स्कुल सञ्चालन गर्नको लागि शिक्षकहरूलाई तलब कहाँबाट दिने, यो धेरै समस्याको बावजुद पनि संस्थापक गोर्खा बहिरा सङ्घका अहिले अध्यक्ष रामकुशल पन्तज्यू, रोमबहादुर थापा र हाम्रो संस्थापक अध्यक्षज्यूको एउटा पहल कदमी रहेछ।
बेला त यहाँ भर्खर कार्यक्रम सुरु भएको छ, धेर लाग्यो, धेरै लाग्यो, एक घन्टा।
मैले इतिहास हेरेँ, अस्ति भर्खर विद्यालय 25 वर्ष पुगेको अवसरमा एउटा ऐतिहासिक कुराहरू खोज्दै जाँदा मैले त्यो पाएँ र त्यो आधारलाई टेक्दै बिस्तारै प्रावि त 5 सम्म, त्यसपछि निमावि, मावि हुँदै अहिले उच्च मावि 12 कक्षासम्म सञ्चालन भएको विद्यालयको रूपमा स्थापित भएको छ। अहिले झन्डै झन्डै 150 जना जति विद्यार्थीहरू विभिन्न जिल्लाबाट, झन्डै 22-25 वटा जिल्लाबाट यो विद्यालयमा अध्ययन गर्न हाम्रा बालबालिकाहरू आउनुभएको रहेछ, यहाँहरूले ल्याउनु भएको छ। हाम्रा बालबालिकालाई लक्षित बनाएर राज्यले अपाङ्ग भएका सबै बालबालिकाहरूलाई शैक्षिक अवसर दिनपर्छ भनेर स्कुलहरू खोल्ने एउटा वातावरण तयार गर्यो। त्यही अनुसार अहिले स्कुलहरू विभिन्न ठाउँमा खुलेको छ। त्यो मध्ये हाम्रो विद्यालयलाई विभिन्न ठाउँमा शिक्षा मन्त्रालयबाट शिक्षा मन्त्री सहित आएर विभिन्न अपाङ्ग भएका बहिरा विद्यालयको अनुगमन गर्दाखेरि गोर्खा यो मनकामना बहिरा आवासीय माध्यमिक विद्यालय, यहाँको गतिविधि, यहाँको पढाइ, यहाँ अभिभावकहरूको चासो एउटा उत्साह, विद्यार्थीहरूले राम्रोसँग नतिजाहरू हासिल गर्दै गएको अवसर यो देखेर एउटै प्रदेशभित्र पनि धेरै अरू विद्यालय भए पनि त्यो मध्येको उत्कृष्ट विद्यालय, राम्रो बनाउन पूर्वाधार भएको विद्यालय गण्डकी प्रदेशको मनकामना बहिरा आवसिय मा वि हो। त्यसैले यसलाई अब अझ उत्कृष्ट बनाएर लान पर्छ भनेर यो चाहिँ प्रदेश स्तरकै नमुना विद्यालयको रूपमा यो छनौट भएको छ। र यो छनौट हुने अवस्थासम्म ल्याउनको लागि यहाँ धेरै अभिभावकहरूको, धेरै व्यवस्थापन समितिका सदस्यज्यूहरूको, यहाँका पूर्व प्रज्यूहरू सबैको, शिक्षक साथीहरू र विशेष त संस्थापक अध्यक्षज्यूहरूको ठुलो पहल कदमीको साथ आज विद्यालय यो अवस्थासम्म आएको छ। यहाँहरू सबैको आशा र एउटा भरोसा बनेको छ। नत्र साना हाम्रा बालबालिकाहरू जहाँ सुन्न नसक्ने छन्, बोल्न नसक्ने छन्, तिनीहरूको अवस्था गाउँमा बसेर अहिलेको अवस्थामा धेरै नाजुक अवस्थामा जीवनयापन गर्न पर्ने अवस्था हुन्थ्यो भने अहिले त धेरै चलाक बच्चाहरूलाई हामीले छल्न नसक्ने त्यस्तोसम्म चाहिँ यहाँ चाहिँ अध्ययन गर्ने त्यो अवसर पाएका छन्। यो अवसरको स्थापना जहाँ जहाँ जुन जुन क्षेत्रबाट भयो, म सबै आदरणीय अग्रजहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र मैले अहिले यो भूमिका किन ल्याएँ भने व्यवस्थापन समितिले र गुणस्तर लेखाजोखा समितिले त्यो बेलाको त्यस्तो जटिल अवस्थाबाट अहिलेको अवस्थासम्म जुन ल्याइ पुर्याउनु भयो, उहाँको ठुलो हात रह्यो। म पूर्व सम्पूर्ण समितिलाई, व्यवस्थापन समितिलाई, विशेष त अध्यक्षज्यूको सिङ्गो टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब छ आजको मेन एजेन्डातिर। आज हाम्रो विद्यालयको व्यवस्थापन समिति गठन गर्नेछौँ, जुन व्यवस्थापन समितिले विद्यालयको सम्पूर्ण पक्षहरूको रेखदेख गर्ने, अनुगमन गर्ने, विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने, विद्यालयको आर्थिक स्रोत साधनहरू त्यसलाई सङ्कलन गर्ने, भौतिक पूर्वाधारहरू निर्माण गर्ने, यहाँका विद्यालयका शिक्षकहरूलाई र विद्यार्थी भाइ बहिनीहरूको बसाइ र सेवा सुविधा सुनिश्चित गराउने सम्पूर्ण जिम्मेवारी व्यवस्थापन समितिको हो। त्यस्तो जिम्मेवार समिति आज हामी बनाउँदैछौँ। त्यसको लागि एउटा त्यो छ भने अर्को उहाँहरूलाई सहयोग गर्ने अर्को एउटा गुणस्तर लेखाजोखा तथा सुपरिवेक्षण। पहिला चाहिँ त्यसलाई शिक्षक अभिभावक सङ्घ, कुनै कुनै जिल्लामा त्यसलाई अहिले शिक्षक अभिभावक सङ्घ पनि भनिन्छ, तर हाम्रो जिल्लामा चाहिँ गोर्खा जिल्लामा चाहिँ, गोर्खा जिल्लाको पनि गोर्खा नगरपालिकाले चाहिँ गुणस्तर लेखाजोखा तथा सुपरिवेक्षण समिति भनेर राखेको छ। त्यसलाई आज हामी त्यो दुईटा समिति गठन गर्नेछौँ। त्यो दुईटा समितिमा गोर्खा नगरपालिकाको शिक्षा ऐन 2074 को दफा 21 को उपदफा 1 अनुसार विद्यालय व्यवस्थापन समिति बनाउन नौजनाको एउटा समिति छ, 9 जनाको समिति छ त्यो ऐनले बोलेको। अनि त्यो 1 देखि 5 सम्म चलेको विद्यालयमा पनि त्यही ऐन अनुसार 1-8 चलेको, 1-10 चलेको, 1-12 चलेको सबै विद्यालयमा त्यही शिक्षा ऐन 2074 नै आधार बनाएर कमिटी बनाउने भनेर हामीलाई निर्देशन भएको हुनाले हामी आज त्यो समिति बन्दैछौँ। त्यो समिति बनाउनको लागि अभिभावकहरू, यहाँहरू जति अभिभावक हुनुभएको छ त्यो अभिभावकहरू मध्येबाट तीनजना अभिभावक, एकजना महिला अनिवार्य पर्ने गरी, तिनैजना महिला हुन नि सक्छ तर तिनैजना पुरुष हुन सक्दैन, अनिवार्य एकजना महिला त्यहाँ रहने गरी तीनजना व्यवस्थापन समितिका सदस्य आज हामी छान्छौँ। त्यो तीनजनाले बैठक बसेर एक हप्ताभित्रमा बैठक बसेर अर्को दुईजना फेरि छान्छौँ, एकजना महिला र एकजना पुरुष, कम्तीमा एकजना महिला हुने गरी दुईजना फेरि छान्छौँ। त्यो छान्ने क्रममा आज चाहिँ यहाँहरूले यहाँहरू सबैले तीनजना छनौट गर्नुहुन्छ अभिभावकहरू, यहाँ विद्यार्थी पढ्ने यहाँ रहेका अभिभावकहरूबाट तीनजना छान्छौँ। त्यो तीनजनाले एक हप्ताभित्रमा दुईजना पात्रहरू छान्छन्। त्यो दुईजना मध्येमाबाट त्यति मध्येको जुन बैठक हो त्यो बैठकमा ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक बसेर त्यो तीनजनाले दुईजना छनौट गरेपछि पाँचजना हुन्छ। पाँचजना मध्येमा फेरि ढिलोमा 3 हप्ताभित्रमा अथवा त्यति हामी किन पर्खिन्छन्, हामी त चाँडै गर्छौँ र फेरि बैठक बसेर एकजना अध्यक्ष छान्छौँ।
र अब हेडमास्टर सहित 7 जना भयो। अनि वडा कार्यालयबाट एकजना प्रतिनिधि हुन्छ, 8 जना भयो। अनि त्यस्तै गरी शिक्षक, हामी शिक्षकहरूबाट एकजना पठाउँछौँ, 9 जना भयो। र नगरपालिकाले सिफारिस एकजनालाई सिफारिस 8 जना भएको थियो, नगरपालिकाले एकजना सिफारिस गरेपछि 9 जनाको एउटा कमिटी बन्छ, विद्यालय व्यवस्थापन समिति। त त्यो बनाउने क्रममा आज चाहिँ हामी अभिभावकले 3 जना तपाईँहरूले त्यस्तो पात्र छानिदिनु पर्यो जुन पात्र विद्यालयको लागि अहिले पूर्व अध्यक्षले भने जस्तै पूर्व टिमले जस्तै सक्रिय भएर काम गरिदिनु पर्यो। तपाईँहरूकै नानीहरूको भावी जीवनलाई कसरी सुखमय बनाउन सकिन्छ, कसरी विद्यालयलाई राम्रो बनाउन सकिन्छ, त्यस्ता 3टा पात्र छान्ने आज। अर्को छ गुणस्तर लेखाजोखा तथा सुपरिवेक्षण समिति भन्ने छ। त्यो गुणस्तर लेखाजोखा तथा सुपरिवेक्षण समितिमा पनि 5 जनाको हुन्छ त्यो समिति। गुणस्तर लेखाजोखा तथा सुपरिवेक्षण समिति भनेर 5 जनाको हुन्छ। त्यो 5 जना को समिति मध्येमा 3 जना आज अभिभावकहरूले छान्नुहुन्छ, 3 जना अभिभावकले छान्नुहुन्छ, 2 जना हामी फेरि पछि फेरि त्यो 3 जनाको बैठकबाट फेरि 2 जना।
म के भन्न चाहन्छु भने मनकामना बहिरा विद्यालय करिब करिब हामीले 55 सालबाट हामीले सुरुवात गरेको हो। तर हामीले रामकुशल पन्तज्यू र रोमबहादुर थापाजी, खडानन्द रेग्मी सिर्फ 3 जना संस्थापक थियौँ हामी 55 सालबाट। हामीले कसरत गर्दै गर्दै जाँदाखेरि अनेक दुःख भोग्दै गएर 6 जना विद्यार्थी लिएर बिरिन्चोकको चाइनिज क्याम्पमा धीरजबहादुरको घरमा हामीले यो विद्यालय लिएर गएर भाडामा राखेका थियौँ। 6 जना विद्यार्थी थिए। 6 जना विद्यार्थीलाई बिस्तारै बिस्तारै पठन पाठन अगाडि बढाउँदै बढाउँदै जाँदा अहिलेको परिस्थितिमा यो ठाउँमा आइपुगेका छौँ। किनकि मैले पहिला हिसाब किताब गर्ने हो भने 55 सालदेखि हिसाब किताब गर्ने अहिले करिब करिब 24-25 वर्ष, 25औँ पनि रजत मेरो हातबाट गरेको छौँ। किनकि हाम्रो 57 सालबाट विद्यालय व्यवस्थापन समिति बन्यो र विद्यालय प्रावि पनि बन्यो। त्यो हुँदै जाँदा त्यही क्रममा म गते र महिना भन्न चाहदिनँ, निमावि भयो, मावि भयो, हुँदाहुँदै अहिले उच्च माविमा पनि हाम्रा 12 कक्षामा विद्यार्थीहरू पढिरहेका छन्। अब अहिले एसीको टाइम छ हामीले, किनकि बिरिन्चोक रत्नराज्य माविमा अहिले होम सेन्टर त्यही ठाउँमा छ र त्यही ठाउँबाट हाम्रा विद्यार्थीहरूले एसी दिएर आएका छन्। अहिलेसम्म यहाँभन्दा अघि अहिले 11, 12, 13 पटक भयो होला एसी दिएको। विद्यार्थीहरू राम्रै छन्। अहिलेसम्म हाम्रा टिचरहरूले, शिक्षक शिक्षिकाज्यूहरूले पढाएको विद्यार्थी राम्रै हिसाब किताबले अहिलेसम्म फेल भयो, यसले चाहिँ पढ्न सकेन भन्न परेको छैन। किनकि त्यो अवस्थाले अब बोनस राखेका विद्यार्थीहरू यही ठाउँमा बस्ने, यहीँ खाने, यहीँ कम्पाउन्डमा बारेर राखेका विद्यार्थीहरूलाई हामीले अहिलेसम्मको अवस्थामा यो ठाउँमा ल्याइ पुर्याएका छौँ। समिति अहिले नयाँ बनेको छ, किनकि यो व्यवस्थापन समितिले राम्रोसित काम गरोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। किनकि अभिभावकबाट 3 जना व्यवस्थापन समितिका सदस्यज्यूहरू बन्नु भएको छ, 3 जना अभिभावक सङ्घ पनि बन्नु भएको छ र यो समितिले राम्रोसित यो विद्यालयलाई इँटा थप्दै गएर राम्रो तरिकाले चाहिँ बनाउनेको लागिमा पनि म उहाँहरूलाई अनुरोध गरेँ। मैले यसको बारेमा म के भन्न चाहन्छु भने मैले अलिकति म यो बेलाकोमा पनि भनौँ न एकदम 40-45 वर्षको उमेरमा भर्खरको केटा जस्तो अवस्थामा यहाँ आएर मैले परिणत गरेँ। गरेर पनि म अब अहिले यो अवस्थाको बुढेसकालमा पनि मलाई यो विद्यालय भनेको अलि जनजागर आएर नै मैले काम गर्दै आएको हो। तर यो विद्यालयलाई अझै पुगेको छैन। म आफू बसेको व्यवस्थापन समितिमा बस्दा बस्दै विद्यालय गण्डकी प्रदेशको नमुना विद्यालय भइसकेको छ। यो विद्यालयलाई मैले अघि नै पनि कुरो राखेँ, 24 करोडको डिपिआर बनिसकेको छ। त्यो 24 करोडको डिपिआर पुरा गर्नको लागिमा यहाँहरू अहिले बनेको व्यवस्थापन समिति, अहिलेको अभिभावक सङ्घ, यहाँहरू पत्रकार शुद्ध लागेर अथवा हाम्रा टिचर सबै संयुक्त हिसाब किताबमा लागेर यो विद्यालयलाई सातवटै प्रदेशको नमुना विद्यालय बनाउनको लागि मैले अनुरोध गरेको छु। मैले 20औंपल्ट 22औंपल्ट भने म साङ्केतिक भाषा आफै गर्छु। हिजोको परिस्थितिमा मैले करिब करिब भनौँ न साङ्केतिक भाषामा दोभाषे नहुँदा नि म आफैले सिडिओसँग बसेर अथवा मन्त्रीहरूसँग बसेर जुनसुकै ठाउँमा गएर पनि म दोभाषे आफै गर्ने भएको हुनाले अब यो स्कुलले मलाई रुचाएको होला। अब मैले यसरी यसरी बुझाउँ अब यहाँहरूलाई, किनकि अब अरू आज पनि उहाँहरूको मनले होइन तपाईँले छोड्न पाउनु, मलाई अलिकति के मेरो स्वास्थ्य पनि अलिक कमजोर छ, सायद म अब बस्छु बस्दिनँ, मेरो आफ्नो कुराहरू अथवा उहाँहरूकोले पनि अब समिति गठन गर्न बाँकी छ, विभिन्न कुराहरू हुँदै जाँदा त्यो भित्र म पर्न सक्छु पर्न सक्दिनँ त्यो होला। तैपनि अब अहिले 20-22 वर्ष काम गर्दाखेरि यत्तिको भएको, अब यत्तिको बनाएको अवस्थामा यहाँहरूले पनि देखिरहनु भएको छ। तलको भवनहरू, तलको जग्गा जमिनहरू करिब करिब हामीले भने 65-70 रोपनी जग्गा तल बनाएका छौँ। त्यो जग्गामा अरू पनि फेरि थपेर अनेक गरेर भने पनि त्यसलाई 100 रोपनी बनाएर मेरो आफ्नो लक्ष्य, मेरो व्यवस्थापन समितिको लक्ष्य के छ भने यसलाई विश्वविद्यालय क्याम्पस बनाएर छाड्न पाए राम्रो हुन्थ्यो भन्ने लक्ष्य छ। र म आफूले यसमा पनि बसेर काम गरिरहिन भने पनि अहिलेको समितिले यसलाई विश्वविद्यालय बनाउनलाई जोड गरोस् भन्ने शुभकामना दिन चाहन्छु।
मौसम अनुसारको तरकारी तथा फलफुल होलसेलमा पाइने बिन्दबासिनी तरकारी पसल, बस पार्क, गोर्खा। विवाह पार्टीमा भोज भतेर पूजा आजाका लागि तरकारी तथा फलफुल चाहिएमा सम्पर्क गर्नुहोला। होम डेलिभरीको पनि व्यवस्था छ। साथै रिजर्भ गाडी चाहिएमा पनि हामीलाई सम्पर्क गर्नुहोला। प्रोपाइटर बाबुराम श्रेष्ठ। बिन्दबासिनी तरकारी पसल, गोर्खा नगरपालिका 6, bus park, Gorkha. Mobile number 9846254710।
आज यस मनकामना बहिरा आवासीय माध्यमिक विद्यालय गोर्खा नगरपालिका 10 टक्सारमा विद्यालय व्यवस्थापन समिति गठन प्रयोजनको लागि हामीले अभिभावक भेला बोलाएका थियौँ। त्यसै सिलसिलामा गोर्खा नगरपालिकाको 2074 को दफा 21 उपदफा 1 बमोजिमको विद्यालय व्यवस्थापन समिति गठन भएको छ। त्यही अनुसार विद्यालय व्यवस्थापन समितिमा 3 जना चाहिँ समितिका सदस्यहरू चाहिँ छनौट गर्नुपर्नेमा आज हामीले छनौट गरिसकेका छौँ। उहाँहरूलाई हार्दिक धन्यवाद र सफल कार्यकालको शुभकामना पनि भन्न चाहन्छु। त्यस्तै गरी गुणस्तर लेखाजोखा तथा सुपरिवेक्षण समितिका लागि अध्यक्षसहित 3 जना समितिका सदस्यहरू चयन भइसक्नु भएको छ र उहाँहरूलाई पनि म विद्यालयको तर्फबाट हार्दिक धन्यवाद र बधाई भन्न चाहन्छु। र बहिरा विद्यालयमा विद्यालयको शैक्षिक, भौतिक र आर्थिक उन्नयनको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने अपेक्षा पनि गर्दछौँ।
नमस्कार, मेरो नाम तुलसी कुमाल। म यस मनकामना बहिरा आवसिय माध्यमिक विद्यालयको आज 2081 साल चैतको 15 गते यो नयाँ समिति गठन भएको हुँदा अनि मेरो बच्चा यहीँ पढ्ने हुनाले म यस समितिमा काम गर्नलाई सदस्यमा निर्वाचित भएको छु र यस विद्यालयमा अब बच्चाहरूको लागि टाइम दिन्छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै।
नमस्कार, मेरो नाम शकुन्तला खत्री। आज मिति 2081 चैत 15 गते आज यस मनोकामना बहिरा आवासीय विद्यालयमा समिति गठन भइरहेको हुँदा यस गुणस्तरीय समिति गठनमा अध्यक्ष हुन पाउँदा म एकदम खुसी भएको छु र यस विद्यालयमा मेरो नानी पनि अध्ययन गरेको हुँदा म यस विद्यालयमा भइरहेको अब समिति गठनमा बस्न पाउँदा धेरै खुसी रहेको छु र अब यस विद्यालयमा के कस्ता गतिविधिहरू रहेका छन् यसको बारेमा बुझेर त्यस सम्बन्धी म अगाडि बढ्नेछु।
वर्षसम्म काम गरेर पाउँदा म धेरै खुसी छु। तर अहिले यति बेलाको अवसरमा मेरो आफ्नो हात मैले आफै संस्थापक बनेर यो ठाउँमा रजत गर्ने, मेरो आफ्नै हातबाट रजत गर्न पाउँदा म धेरै हर्षित छु र खुसी पनि छु।
अब अहिले 81 चैत 15 गतेको बैठकमा अहिले हाम्रो 4 जना समितिको सदस्य बन्नु भएको छ। उहाँहरूले पनि यसरी नै 22 वर्ष काम गरेर राम्रोसित योलाई राम्रो मार्गमा पुर्याइदिनु होला भन्ने त्यो पनि मैले फेरि शुभकामना दिन पनि चाहन्छु। फेरि।
विद्यालय स्थापनाको 25 वर्ष पुगेको अवसरमा रजत महोत्सवमा पनि समेटिने अवसर पाएँ, यसलाई खुसी व्यक्त गर्न चाहन्छु। र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत यो टिमले म आफू प्रको रूपमा नयाँ र साङ्केतिक भाषा नजान्दा पनि उहाँहरूले सहजीकरण गरी सहज रूपमा काम गर्ने एउटा वातावरण तयार गरिदिनु भएको छ। त्यो मानेमा म विद्यालय व्यवस्थापन समिति जुन पूर्व विद्यालय व्यवस्थापन समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज हामीले चैत्र 15 गते विद्यालय व्यवस्थापन समिति गठन गर्ने योजना राखेका छौँ। यो योजनामा राखेकामा अभिभावकहरूको बाक्लो उपस्थितिको साथमा हामीले व्यवस्थापन समितिमा 3 सदस्यीय व्यवस्थापन समिति सदस्य र अनि गुणस्तर लेखाजोखा समितिको पनि 3 जना सदस्यहरू हामीले चयन गर्न सक्यौँ र यसैमा म खुसी व्यक्त गर्दै उहाँको कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
मैले 2055 सालमा एउटा बहिरा साथीलाई लिएर यो बहिरा विद्यालय 6जना बच्चाहरू लिएर खोलेको बहिरा विद्यालय खोल्दाको अवस्था र आज 25औँ वर्षको रजत महोत्सव मनाएर यहाँसम्म आउँदाको अवस्थामा मैले जुन लक्ष्य उद्देश्य लिएर यो विद्यालय एउटा बहिरा साथीलाई लिएर यो विद्यालय स्थापना गरेको थिएँ, त्यो विद्यालयले एउटा मूर्त रूप लिएको छ, हाम्रो सपना साकार बनाएको छ। आगामी दिनहरूमा हामीले अब स्वर्ण महोत्सवतिर जान हामीले भेटाउन सक्छौँ कि सक्दैनौँ, तथापि त्यो अवस्थासम्म पुग्दाखेरिमा यो विद्यालयले अझ अर्को उचाइ लियोस् भन्न चाहन्छु। त त्यो बिचको त्यो स्थापना कालदेखि आजसम्म जुन जो जसले साथी अब हामी हाम्रो व्यवस्थापन समितिको अध्यक्ष हामीसँगै अहोरात्र त्यो बेलादेखि अहिलेसम्म खटिरहेर साथ दिइरहनु भएको छ। यसरी नै साथ दिनुहुने सब तमाम अभिभावक, स्थानीय बुद्धिजीवी, समाजसेवी सबैप्रति धन्यवाद भन्दै उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
निरन्तर रूपमा एक न एक रूपमा चाहिँ म यो विद्यालयमा सम्पर्कमा छु र अब भनौँ न उहाँहरूले बोलाएको बेलामा यहाँ आएर अब सकेको सहयोग चाहिँ गरिरहेको छु निरन्तर।